पक्कै पनि हाम्रो आजको पक्कै पनि हाम्रो प्रमुख अतिथिज्यू पनि ताम्बा गीतसँगै डम्फु बजाएर नाच्नुभएको छ। कृपया सबैजनाले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी तामाङको एउटा परम्परा डम्फु नाच, जुन हाम्रो बिहे छेउदेखि हाम्रो तामाङ समुदायको इतिहास बताउने यो नाच आज हाम्रो प्रमुख अतिथिज्यू पनि नाच्दै हुनुहुन्छ र सम्पूर्ण साथीहरू कृपया ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कम्मर मर्काई मर्काई ज्यान लर्काई लर्काई डम्फु बजाउँदै नाच्ने यिनै नाचलाई डम्फु नाच भनिन्छ। पक्कै पनि हाम्रो तामाङ समुदायमा परापूर्वकालदेखि चल्दै आएको यो नाचबाट हामी मन्त्रीज्यूलाई विशेष स्वागत गर्दैछौँ। सम्पूर्ण व्यक्तित्वहरू कृपया तपाईँहरूले पनि ताली बजाएर साथ दिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। सम्पूर्ण ताम्बा मेमे, ताम्बा मामज्यूहरू सम्पूर्ण हामी अहिले राष्ट्रिय नाचघर जमलमा हामी यसै भाग्य छोराको कार्य टेली श्रृङ्खलाको हामी 25औं भाग कार्यक्रम विशेष उल्लासका साथ हर्षका साथ मनाउँदैछौँ। पक्कै पनि अब भने आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। आजको यस कार्यक्रमको सभा अध्यक्ष अथवा कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि कालीदेवी मिडिया हाउसका अध्यक्ष छेवाङ लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री माननीय दावा लामाज्यू हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशिष्ट अतिथि आसन ग्रहणका लागि पूर्व मन्त्री एवं संविधान सभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय युवा नेता रेशम लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नवबुद्ध नगर सभापति हुनुहुन्छ कुन्साङ लामाज्यू, उहाँलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ राजमान योन्जनज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि तामाङ चलचित्र सङ्घका उपाध्यक्ष तथा निर्देशक दीपक लामा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि बौद्ध क्षेत्र विकास समितिका अध्यक्ष चन्द्रमान लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल चीन केरुङ व्यापार सङ्घका अध्यक्ष तथा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशका महासचिव हुनुहुन्छ मानबहादुर तामाङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडिको ड्यासमा आइदिनु न म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा युवा व्यवसायी तथा समाजसेवी हुनुहुन्छ युद्ध लामाज्यू, कृपया उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु युद्ध लामाज्यू। र त्यसै गरी हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खादा र प्याज लगाएर स्वागत गरिदिनु हुनका लागि गङ्गा योन्जन र जमुना योन्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र साथमा संयोजक हुनुहुन्छ विनायक तामाङज्यू हुनुहुन्छ, लेखक निर्देशक तथा यसै टेली श्रृङ्खलाका लेखक निर्देशक निर्माता हुनुहुन्छ, कृपया उहाँलाई पनि साथ दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई हामी खादा र ब्याजद्वारा स्वागत गर्ने कार्यक्रम हुँदैछ। पक्कै पनि हाम्रा अतिथिज्यूहरूलाई हामी खादा र ब्याजद्वारा स्वागत गर्दैछौँ। कृपया दुःख नमानिकन एकचोटि तपाईँहरूको हातलाई मैले दुःख दिन चाहे, ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामी बुझ्नेछौँ, हामी बुझ्छौँ, हामी अल्छी गर्दैनौँ, हामी ताली बजाउँछौँ। कि कसो? पक्कै पनि। अब भने लामा गुरु हुनुहुन्छ सानो कान्छा तामाङज्यू, लामा गुरु पाल्नुभएको छ भन्ने खबर प्राप्त भएको छ। लामा गुरु सानो कान्छा तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रा स्वयंसेवक साथीहरूले खादा र ब्याजद्वारा हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्दैछन्। हाम्रा यस कालीदेवी मिडिया हाउसले अहिलेसम्म थुप्रै चलचित्रहरू निर्माण गरिसकेको छ, जस्तै नेपाली चलचित्र, तामाङ चलचित्र, त्यसै गरी अहिले तत्कालीन रूपमा दुईवटा सिरियलहरू टेलिश्रृङ्खला। पक्कै पनि हाम्रा प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई खादा र ब्याजद्वारा स्वागत गर्दै गर्दा अब भने आफ्नो स्वागत मन्तव्यबाट स्वागत गरिदिन हुनका लागि लेखक, निर्देशक, निर्माता तथा कालीदेवी मिडिया हाउसका प्रबन्ध निर्देशक विनायक तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम जैन कुमार मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रमुख अतिथि खेलकुद मन्त्री दावा लामाज्यू, विशेष अतिथि रेशम लामाज्यू, अर्को विशेष अतिथि राजमान योन्जनज्यू, विशेष गरी पत्रकार, राजनीतिज्ञ, कलाकार, सम्पूर्ण कलाकारहरूलाई सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। आजको यस कार्यक्रममा पालो हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मेरो अतिथिहरू मलाई सम्झेर आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, लासो फ्याफुल्ला।
धेरै धेरै धन्यवाद उहाँलाई। अब भने हामी आजका कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, आजको कार्यक्रममा हामी दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। यहाँ ड्यासको अगाडि रहेको दीप प्रज्वलन गरेर हामी आजको कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। कृपया प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि रहेको दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण साथीहरू कृपया सम्पूर्ण व्यक्तित्वहरू ताली बजाएर गडगडा तालीका साथ आजको कार्यक्रम खेलकुद मन्त्री माननीय दावा लामाज्यू हुनुहुन्छ, उहाँबाट उहाँको बाहुल्यतामा आजका यस कार्यक्रम उद्घाटन गर्दैछौँ। कृपया सम्पूर्ण व्यक्तित्वहरूले ताली बजाएर स्वागत गरिदिनु न म हार्दिक अनुरोध। धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। हामी आज 25औं भागमा छौँ, त्यसै गरी हामी 50औं भाग मनाउनेछौँ र त्यसै गरी हामी सयौं भाग, हजारौं भाग मनाउनेछौँ। अब भने आजको कार्यक्रमलाई साङसेर्यम अथवा लामा गरिदिनु हुनका लागि म लामा गुरुलाई हार्दिक अनुरोध गर्दछु। लामा गुरुद्वारा हामी गर्दैछौँ पूजाको लागि लामा गुरु आइसक्नु भएको छ, लामा गुरु पालिसक्नु भएको छ। क्यामेरा र त्यसै गरी पत्रकार मित्रहरू बाहेकका साथीहरू कृपया अगाडि नउभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लामा गुरु मेमेलाई। त्यसै गरी अब भने हामी राष्ट्रिय गानद्वारा हाम्रो कार्यक्रमलाई उद्घाटन गर्नेछौँ।
होस्टेला
धेरै धेरै धन्यवाद सम्पूर्ण व्यक्तित्वहरूलाई। अब भने हामी आजको यस कार्यक्रममा हामी केकलाई काट्ने कार्यक्रम रहेको छ। जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रो आजको यस कार्यक्रममा 25औं रजत जयन्तीमा केक काटेर हामी आज हर्षोल्लास मनाउँदैछौँ। सम्पूर्ण व्यक्तित्वहरूलाई ताली बजाएर गडगडा तालीका साथ ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दै हामी यसै गरी 25औं भाग, 50औं भाग, सयौं भागहरू र हजारौं भागहरू यसै गरी मनाउनेछौँ भन्ने बाचा गर्दै आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, त्यसै गरी सभाध्यक्षज्यू, निर्देशकज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केक खुवाइदिनु हुन पनि प्रमुख अतिथिज्यू, त्यसै गरी अध्यक्षज्यू, त्यसै गरी निर्देशकज्यू केक खुवाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई, त्यसै गरी अध्यक्षज्यू र त्यसै गरी निर्देशकज्यूलाई कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म नाम वाचन गर्नेछु, कृपया कलाकार मित्रहरू छिटोभन्दा छिटो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी कलाकार हो, ढिलो गर्ने छैन। पक्कै पनि मेरो हातमा अर्को कलाकार रहेको छ सङ्गीता गुरुङ तामाङज्यू, कृपया उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मेरो हातमा अर्को प्रमाणपत्र रहेको छ रामबहादुर तामाङ वाइबजी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, कृपया आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कलाकार हुनुहुन्छ सञ्जय लामाज्यू, कृपया सञ्जय लामाज्यू हुनुहुन्छ रूपाज्यू, कृपया आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी दिनेश मुस्कानज्यू प्राविधिक सल्लाहकार हुनुहुन्छ, कृपया उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि साथीहरू प्रमाणपत्र लिनको लागि ढिलो नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मेरो हातमा अर्को प्रमाणपत्र रहेको छ, कलाकार तथा गायिका हुनुहुन्छ गङ्गा योन्जनज्यू, कृपया गङ्गा योन्जनज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कवीर सेन्चुरीज्यू हुनुहुन्छ, कलाकार कवीर सेन्चुरीज्यू, उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी छायाङ्कनमा हुनुहुन्छ राकेश थिङज्यू, कृपया राकेश थिङज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी निर्माया तामाङ मिना हुनुहुन्छ, मिनाज्यू उहाँलाई पनि कलाकार हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निर्माया मिना हुनुहुन्छ, कृपया त्यसै गरी सुषमा तामाङज्यू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, कृपया उहाँलाई पनि आफ्नो हुनुहुन्छ, उहाँ स्वयम्भूबाट हुनुहुन्छ खगेन्द्र रोङ्गाज्यू, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विष्णुबहादुर तामाङज्यू हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया कलाकार साथीहरू ढिलो हुनुभएको कि क्या हो, ढिलो नभइदिनु होला, हामी कलाकार उठ्छौँ बुझ्छौँ। सञ्जय रुम्बाज्यू हुनुहुन्छ। त्यसै गरी मेरो हातमा अर्को प्रमाणपत्र रहेको छ रामबहादुर तामाङज्यू, उहाँ व्यवस्थापन।
कल्पना गुरुङजी हुनुहुन्छ कलाकार, कृपया उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यसै श्रृङ्खलाका उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मान विक गोपालजी हुनुहुन्छ, जमुना योजनजी, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काजी श्रेष्ठजी हुनुहुन्छ, कलाकार काजी श्रेष्ठज्यू, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै त्यसै गरी रमिता कार्की कलाकार हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश आचार्यजी हुनुहुन्छ कलाकार, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन पनि गरिसक्नु भएको छ। र त्यसै गरी कलाकार हुनुहुन्छ सुनमाया घले डोल्माज्यू, सुनमाया घले डोल्माज्यू, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हस्त लामा हुनुहुन्छ कलाकार, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिना लामाज्यू हुनुहुन्छ कलाकार, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रिना लामाज्यू। अर्जुन श्रेष्ठज्यू, कृपया उहाँलाई पनि। त्यसै गरी मेरो हातमा अर्को प्रमाणपत्र हात परेको छ मेरो हातमा, छायाङ्कन सम्पादन गर्न भाग्य छोराको जुन यस टेली श्रृङ्खलामा लेखन निर्माता निर्देशक हुनुहुन्छ विनायक तामाङज्यू। त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रा अतिथिज्यू लगायत जुन भाग्य छोराको कार्यक्रममा छौँ हामी 25औं भाग अर्थात्मा छौँ। हाम्रा जुन यस टिममा रहेर मेरो हातमा मायाको चिनो रहेको छ। आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री श्री दावा लामाज्यू हुनुहुन्छ। उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म कार्यक्रमका संयोजक विनायक तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनोमा लेखिएको छ कालीदेवी मिडिया हाउस, बालाजी, काठमाडौँ, सम्पर्क नम्बर 9818287165। कालीदेवी मिडिया हाउसको ब्यानरमा निर्माण भएको भातगाउँ टेलिभिजनमा प्रत्येक शुक्रबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुने नेपाली धारावाहिक टेलिश्रृङ्खला भाग्य छोराको 25औं भाग अर्थात् रजत जयन्तीको अवसरमा आयोजित बृहत सांस्कृतिक कार्यक्रममा तपाईँ श्री युवा तथा खेलकुद मन्त्री श्री दावा लामाज्यू हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभई कार्यक्रमको शोभा बढाइदिनु भएकोले यो मायाको चिनो प्रदान गर्दछौँ। हार्दिक धन्यवाद ज्ञापन गर्दै यो मायाको चिनो प्रदान गर्दछौँ। त्यसै गरी मेरो हातमा अर्को मायाको चिनो रहेको छ। विशेष अतिथि हुनुहुन्छ राजामान योन्जनज्यू। राजमान योन्जनज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री माननीय दावा लामाज्यू हुनुहुन्छ। शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
कालीदेवी मिडिया हाउसको आयोजनामा हुन गइरहेको यस भाग्य छोराको रजत जयन्ती, टेलिफिल्मको रजत जयन्ती तथा बृहत सांस्कृतिक कार्यक्रमका सभापति तथा यस संस्थाका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित विशेष अतिथि पूर्व मन्त्री रेशम लामाज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, राजनीतिक, सामाजिक, साङ्गीतिक, व्यावसायिक क्षेत्रका विशिष्ट व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा उपस्थित पत्रकार महानुभावहरू, कार्यक्रममा उपस्थित चलचित्र क्षेत्रका नायक नायिकाज्यूहरू, निर्देशकज्यूहरू लगायत निर्माताज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जोजेआले नानाङा, यहाँहरू सबैमा सबैभन्दा पहिला म
हार्दिक अभिवादन, नमस्ते टक्राउन चाहन्छु। तपाईहरुको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो, त्यसको लागि म आयोजक संस्था कालीदेवी मिडिया हाउसका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस परिवारलाई म हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। तपाईहरुको यो रजत जयन्ती र वृहत सांस्कृतिक कार्यक्रम भव्यताका साथ सम्पन्न होस्, म यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज 2078 साल वैशाख 4 गते नयाँ वर्षले पाइला टेकिसकेको छ। यो नयाँ वर्ष यो कालीदेवी मिडिया हाउस परिवारको लागि विगतको भन्दा अझ एक स्टेप खड्को मार्ने खालको त्यस्तो खालको वर्ष बनोस्। अब एकपटक विकास र समृद्धिको लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नेछौँ। चाहे पूर्वको उधौली उभौली होस्, चाहे पश्चिमको देउडा होस्, चाहे यहाँको सेलो होस्, चाहे लोकभाका होस्, चाहे मेन्दोमाया सङ्गीत र नाच होस्, हामी यी सबै हाम्रो एक खालको नेपालको यो अग्रज र पूर्वजले हामीलाई छोडेर जानुभएको जुन चिनो हो, यो चिनोलाई लिएर एउटा सन्देशको रूपमा तपाईँ हामी अगाडि बढ्नेछौँ। म यही कुरा तपाईँहरू सामु राख्दै थुप्रै अविस्मरणीय कार्यक्रमहरू होलान्, यो कार्यक्रम त्यसमा थप एउटा इँटा थप्ने खालको एउटा अविस्मरणीय कार्यक्रम बनोस्, अरूलाई पनि यस्तो खालको एउटा सन्देश दिन सफल होस्, कार्यक्रम होस्, कालीदेवी मिडियाको हाउसको जस्तो होस्, कार्यक्रम यस्तो होस्, यो जमलमा को राष्ट्रिय नाचघरमा सम्पन्न भएको जस्तो कार्यक्रम होस्, यो सन्देश दिन सफल होस्। म यो शुभकामना व्यक्त गर्दै फेरि आयोजक समितिलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै यो right time right decision right place right version रे तपाईँहरू अलिक गीत नाच सुन्न हतारिरहनु भएको छ, यो भाषण कम गरे हुन्थ्यो भन्ने पनि होला। म अब तपाईँहरूको यो साङ्गीतिक कार्यक्रम भव्यताका साथ सम्पन्न होस्। अलि समय भयो कि बस्नुहुन्थ्यो, म क्रिकेट कार्यक्रममा गएँ, अब यहाँ आएँ, यहाँ अलिकति उतापट्टि खेलकुद कार्यक्रम छ यो लन्चहरूमा, त्यस पछाडि बानेश्वरमा रेस्लिङ कार्यक्रम छ, त्यस पछाडि जोरपाटीमा चाहिँ करातेको कार्यक्रम छ।